जुन हजुरहरूलाई अथवा हामीले कतै पनि कोठामा होस्, आफ्नो हातमा होस्, एउटा घडी बान्ने गर्दछौँ र त्यो घडीले के जनाउँछ भने हाम्रो समय कस्तो चलिरहेको छ, अर्थात् अहिले दिनको कति बज्यो, रातको कति बज्यो मात्रै त्यसले देखाउने काम गर्दैन। त्यसले अरू चिजलाई पनि फाइदा पुर्याउने आदि इत्यादि कामहरू त्यो घडीले गरिरहेको हुन्छ। किनकि घडी भनेको एउटा समय हो र त्यसले के देखाउँछ? समय देखाउँछ। हजुरको राम्रो समय चलिराखे पनि उसले त्यही समय देखाउँछ, नराम्रो समय चलिराखे पनि त्यो घडीले त्यही नै समय देखाउँछ। र समयको अर्थ एउटा काल पनि हो, किनकि काल भनेको यमराज, अर्थात् हाम्रो जीवनमा शुभ काल हुन्छन्, अशुभ कालहरू हुन्छन् र त्यसलाई कस्तो तरिकाले अगाडि बढाउन सकिन्छ। र यसरी नै हामीले यदि घरमा घडी राख्दाखेरि भित्तामा कहिले हामीले दक्षिणपट्टि राखिरहेका हुन्छौँ, कहिले उत्तरपट्टि राखिरहेका हुन्छौँ, कहिले पश्चिमपट्टि राखिरहेका हुन्छौँ, तर कुन दिशामा घडी राख्दा अत्यन्त राम्रो हुँदछ त भन्ने कुरामा हजुरहरूले यदि दक्षिण दिशामा घडी राख्नु भएको छ भने त्यसलाई कृपया निकालिदिनु होला, किनकि दक्षिण दिशा यमराजको दिशा हो र यमराजको दिशा हुने कारणले गर्दाखेरि त्यहाँ राखिएको घडीले अत्यन्त नकारात्मक ऊर्जा हजुरहरूको कोठामा छर्ने खालको देखिन्छ। किनकि दक्षिण दिशामा कोही पितृहरूको फोटो अथवा कोही व्यक्तिको फोटो हामीले राख्न सक्दछौँ, किनकि घडी राख्ने र घडी राख्दाखेरि हाम्रो आँखा 24 घण्टा त्यो घडीमा पर्दछ, किनकि कति बज्यो कति बज्यो भनेर हेर्नुपर्ने हुन्छ र त्यसबाट नकारात्मक ऊर्जा हजुरमा अथवा हामीमा आउने कारणले गर्दाखेरि केही समस्याहरू झेल्नुपर्ने हुन सक्दछ। र यसरी नै यदि हजुरहरूको घरमा भित्तामा टाँगिरहेको छ, घडी बिग्रेको छ, घडी चल्दैन भने त्यसलाई ठिक गरिहाल्नुहोला, किनकि बिग्रेको घडीले अत्यन्त नकारात्मक ऊर्जा छर्नेछ, बच्चा बच्चीको स्वास्थ्यमा समस्याहरू आउनेछन्, बच्चा अथवा आफ्नो काममा पनि केही बाधा बेहोर्नु पर्ने हुन सक्दछ, विचार पुर्याउनुहोला। र यसरी नै हामीहरूले घरभित्र होस् अथवा बाहिर होस् ढोकामाथि घडी झुन्ड्याउने गर्दछौँ अथवा ढोकामाथि घडी राख्ने गर्दछौँ। हो, त्यो ढोकामाथि घडी राख्नु भएको छ भने त्यसलाई पनि निकाल्नु होला, किनकि ढोकामाथि राखेको घडीले हामी बाहिर निक्लिँदा र भित्र जाँदाखेरि नकारात्मक भाइब्रेसन हाम्रो शरीरमा पारिदिने गर्दछ र त्यो कारणले गर्दाखेरि घरमा छिर्ने बित्तिकै हामीलाई रिस उठ्न थाल्दछ र केही समस्याहरू, कसैसँग बाजाबाज बन्ने खालको, अझ स्पेसल आफ्नो बुवा आमासँग केही झैझगडाहरू हुन सक्दछन्, विचार पुर्याउनु होला र ढोकामाथि राखेको घडीलाई निकालिदिनु होला। र यदि घरमा घडी त छ, घडी चलिरहेको पनि छ, तर हजुरहरूले त्यो घडीमा धुलो अत्यन्त धेरै जमिरहेको छ, त्यसलाई साफ गरिराख्नु भएको छैन भने कृपया त्यो घडीलाई तुरुन्त साफ गरिदिनु होला, किनकि त्यो धुलोमा नकारात्मक भाइब्रेसनहरू त्यहाँ जम्मा भइरहेका हुन्छन् र त्यो कारणले गर्दा हामीलाई टाउको दुख्ने समस्या, स्वास्थ्यमा समस्या आउने समस्याहरू देखा पर्न सक्दछन्। अत्यन्त विचार पुर्याउनु होला। र यसरी नै हामीले यो घडी कहाँ कहाँ नराख्ने भन्ने जानकारी पायौँ। अब घडी कहाँ राख्ने त भन्दाखेरि घडीको लागि अत्यन्त राम्रो दिशा भनेको पूर्व दिशा हो। यदि पूर्व दिशामा हामीले घडी राख्यौँ भने पूर्व दिशा भगवान सूर्यको दिशा, अर्थात् सूर्य भगवानले दिनुभएको किरण हामीमा आइपर्दछ र त्यो घडी हेरिराख्दाखेरि पनि हामीहरूलाई अत्यन्त शुभ हुनेछ, हामीहरूलाई अत्यन्त राम्रो हुनेछ, बच्चा बच्चीको स्वास्थ्यमा पनि अत्यन्त राम्रो बन्दै जानेछ। र पश्चिम दिशामा पनि हजुरहरूले घडी राख्न सक्नुहुन्छ, यसरी नै उत्तर दिशामा पनि घडी राख्न सक्नुहुन्छ। र घडी नराख्ने ठाउँ अर्को के हुन्छ भने हामीले कहिलेकाहीँ बेडमा सुतिरहेका हुन्छौँ, आफ्नो साइडमा टेबल हुन्छ, बिहान अलार्म लाउनको लागि घडीलाई साइडमा राख्ने गर्दछौँ। कृपया त्यस्तो छ भने त्यसलाई निकालेर आफ्नो बेडभन्दा अलिकति पर लगेर राखिदिनु भयो भने तपाईँको लागि अत्यन्त राम्रो हुनेछ। अन्यथा सुतेको बेला नराम्रा सपनाहरू देख्ने, बिहान उठ्दाखेरि रिस उठ्ने खालका पक्षहरू बन्न सक्दछन्। र घडीको लागि भित्ते घडी झुन्ड्याउँदाखेरि सधैँ पूर्व, पश्चिम अथवा उत्तर दिशातिर राख्यौँ भने अत्यन्त शुभ मानिन्छ। र हामीले कोही व्यक्तिहरूले हातमा घडी लगाउनुहुन्छ, यदि घडी लगाउँदाखेरि त्यहाँ कतै पुवाल परिरहेका छन्, धेरै धुलो जमिरहेको छ, अर्थात् घडीका ती फिताहरू जुन हुन्छन् त्यसमा केही समस्याहरू भइरहेका छन् भने त्यसलाई ठिकठाक गराउनुहोला। अन्यथा त्यो घडी हेर्ने बित्तिकै हामीलाई केही नकारात्मक सोचहरू आउने, केही रिस उठ्न सक्ने खालका योगहरू देखिन्छन्। र यो नै टिप्स हजुरहरूलाई मैले लिएर आएको थिएँ र मैले सुनाएँ पनि। र यसलाई हजुरहरूले सुन्दै आफ्नो घरमा यदि घडीहरू विपरीत दिशामा बनिरहेका छन्, भने त्यसलाई सपारेर अगाडि बढ्नुहोला र हाम्रो पेजलाई कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिदिनुहोला। हवस् त, नमस्कार।